कल्पना गर्नुहोस्, तपाईँ चढेको प्लेन हजारौँ फिट माथि उडिरहेको छ। त्यसै बेला एकाएक मौसम बिग्रियो। प्लेन एक्कासी हल्लिन थाल्यो। झ्यालबाट बाहिर हेर्दा बिजुली असाध्यै चम्किरहेको छ। चट्याङ आफू चढेको प्लेनमा नै परिरहेको छ। यस्तो बेला पक्कै पनि तपाईँको मनमा डरको ढ्याङ्ग्रो बज्न थाल्छ। अनेक कुरा खेल्छ। धेरैलाई लाग्छ प्लेनले त पखेटाभरि तेल बोकेको हुन्छ, पक्कै पनि अब आगो लाग्छ, बाँचिँदैन। तर तपाईँलाई थाहा छ, चट्याङ पर्दा पनि प्लेन सुरक्षित रूपमा उडिरहेको हुन्छ। यात्रुहरूले झ्यालबाट सातो जाने गरी बिजुली चम्किरहेको देख्न सक्छन्। ठुलो आवाज आएको जस्तो पनि लाग्न सक्छ। मौसम खराबीका कारण प्लेन टर्बुलेन्समा पर्न सक्छ। केही सेकेन्डका लागि प्लेनको बत्ती पनि निभ्न सक्छ। यस्तो बेला भयङ्कर ठुलो सङ्कटमा परियो जस्तो लाग्नु स्वाभाविक पनि हो। तर धेरै हदसम्म टर्बुलेन्स र चट्याङलाई उड्डयनको क्षेत्रमा सामान्य प्रक्रिया मानिन्छ। चट्याङ पर्दा पनि प्लेनलाई किन कुनै असर हुँदैन त? आउनुहोस्, आजको यस भिडियोमा हामी यसबारेमा विस्तृतमा कुरा गर्नेछौँ।
Extreme Energy Drink.
8 December 1963 PAN American एयरलाइन्सको बोइङ 707 जहाज अमेरिकाको बाल्टिमोरबाट फिलाडेल्फियातर्फ उड्यो। विमानमा 73 जना यात्रु र 8 जना चालक दलका सदस्य गरी 81 जना सवार थिए। तर खराब मौसमका कारण विमानलाई डेलावेयर नजिकै 5000 फिटको उचाइमा केही समय होल्ड गर्न निर्देशन दिइयो। होल्डिङ प्याटर्नमा उडिरहेकै बेला प्लेनमा अचानक चट्याङले हान्यो। त्यसको केही क्षणमै आगो लाग्यो। जहाजमा सवार कोही पनि बाँचेनन्, सबैजनाको ज्यान गयो। अनुसन्धानपछि यो प्लेन दुर्घटनाको कारण चट्याङले हानेपछि इन्धन ट्याङ्कीभित्र विस्फोट भएको निष्कर्ष निकालियो। यो दुर्घटनाले विश्व उड्डयन क्षेत्रमा ठूलो झट्का दियो। त्यसअघि विमानहरू चट्याङबाट पूर्ण रूपमा सुरक्षित छन् भन्ने बुझाइ थियो। तर यस घटनाले चट्याङले प्रत्यक्ष रूपमा विमानको बाहिरी भागमा भन्दा बढी इन्धन प्रणालीमा असर गर्न सक्ने देखाएपछि प्लेनको इन्धनको ट्याङ्की, भेन्टिङ प्रणाली, विद्युतीय सुरक्षा र चट्याङ प्रतिरोधी डिजाइन सम्बन्धी नियमहरू विश्वभर कडा बनाइयो। आधुनिक विमानमा स्ट्याटिक डिस्चार्जर लगायतका धेरै सुरक्षा प्रणालीहरूको विकास र अनिवार्य प्रयोग गर्न थालियो। यो घटना भएको पनि अहिले त 63 वर्ष बितिसक्यो। त्यसयता यस्ता कुनै पनि घटना भएको सुनिएको छैन। अहिलेका आधुनिक प्लेनहरू चट्याङ सहन सक्ने गरी डिजाइन गरिएका हुन्छन्। नेपाल एयरलाइन्समा कार्यरत पाइलट जीवेश लामा चट्याङ पर्दैमा प्लेन दुर्घटना नहुने बताउँछन्। ठुलो ठुलो चट्याङ प्लेनमा पर्दा पनि यात्रुहरू सुरक्षित नै हुन्छन्। यसले प्लेनको बाहिरी संरचनामा केही क्षति पुर्यायो भने पनि भित्र बसेका यात्रुलाई कुनै असर हुँदैन र चट्याङ प्लेनमा लागेकै कारण दुर्घटना पनि नहुने उनको दावी छ। किनकि अहिले प्लेनका बाहिरी भाग चट्याङले असर नगर्ने गरी बनाइएको हुन्छ। अर्थात् प्लेनको बाहिरी भाग बलियो एल्युमिनियमको धातुबाट बनेको हुन्छ। अझ यसलाई सरल रूपमा बुझ्दा एल्युमिनियम बिजुली सजिलै बग्ने धातु भएकाले जब चट्याङ प्लेनमा लाग्छ तब त्यो बिजुली प्लेनको भित्री भागमा नगई बाहिरबाट नै जमिनतिर पास हुन्छ। सामान्यतया चट्याङ प्लेनको नोज अर्थात् अघिल्लो भाग, पखेटाको टुप्पो वा पुच्छरमा लाग्छ। त्यसपछि बिजुली प्लेनको बाहिरी सतह हुँदै अर्को भागबाट बाहिर निस्कन्छ। यात्रु बसेको क्याबिनसम्म त्यो ऊर्जा पुग्दैन। यसका लागि प्लेनको पखेटा र पुच्छरको भागमा मसिना सियो वा डन्डी जस्ता स्ट्याटिक डिस्चार्जर राखिएका हुन्छन्, जुन तपाईँ हामीले पनि नजिकबाट हेर्दा देख्न सक्छौँ। यसरी प्लेनमा परेको चट्याङलाई भित्र पस्न नदिई बाहिर बाहिरै पास गराउने प्रक्रियालाई फ्याराडेज इफेक्ट भन्ने गरिन्छ। यही डिजाइनकै कारण चट्याङमा पनि प्लेन सुरक्षित हुने पाइलट जीवेश लामा बताउँछन्। वैज्ञानिकहरूका अनुसार कहिलेकाहीँ प्लेनकै कारणले पनि चट्याङ उत्पन्न हुन सक्छ। प्लेन बादलभित्र प्रवेश गर्दा कहिलेकाहीँ त्यहाँको विद्युतीय सन्तुलन बिग्रिएर पनि चट्याङ उत्पन्न हुन सक्छ। अर्थात् प्लेन चट्याङको शिकार मात्रै होइन, चट्याङ सुरु हुने माध्यम पनि बन्न सक्छ। यसो भनिरहँदा धेरैलाई अर्को जिज्ञासा के लाग्न सक्छ भने अघि सुरुमा भनिएको घटना जस्तै अहिले पनि प्लेनले त त्यत्रो तेल बोकेको हुन्छ, यदि तेल भएकै ठाउँमा चट्याङ लाग्यो भने पनि आगो लाग्दैन त? हो, लाग्दैन, किनकि जुन भागमा तेल हुन्छ त्यसलाई पनि चट्याङ प्रतिरोधी नै बनाइएको हुन्छ। साथै प्लेनका महत्त्वपूर्ण इलेक्ट्रोनिक प्रणालीहरू विशेष रूपमा सुरक्षित बनाइएका हुन्छन्। तारहरूमा पनि विशेष सुरक्षा तह हुन्छ भने संवेदनशील उपकरणहरूलाई चट्याङको प्रभावबाट जोगाउने प्रणाली जडान गरिएको हुन्छ। यति हुँदाहुँदै पनि उडानको क्रममा यदि कुनै प्लेनमा चट्याङ पर्यो भने अवतरणपछि पुनः उडान भर्नु अघि प्लेनको सम्पूर्ण जाँच गरिन्छ। कुनै क्षति पुगेको छ कि छैन भने सूक्ष्म रूपमा हेरिन्छ र सबै हिसाबले उडानका लागि सुरक्षित छ भन्ने सुनिश्चित भएपछि मात्रै प्लेन पुनः उडान भरिन्छ। यसो भए के प्लेन उडाउने पाइलटहरूलाई चाहिँ चट्याङ पर्दा डर लाग्दैन त? यो प्रश्न तपाईँको मनमा पनि उब्जेको हुनुपर्छ। पाइलटहरूका लागि चट्याङ एउटा सामान्य घटना हो। यस अवस्थाका लागि उनीहरू तालिम प्राप्त हुन्छन्। बरु पाइलटहरूलाई उडानका क्रममा चट्याङ भन्दा पनि ठूलो चुनौती तीव्र टर्बुलेन्स, आँधीबेरी वा असिना पानीले दिने गर्छ। अहिले बर्सातको समय छ। गड्याङगुडुङ गर्दै छिनभरमै पानी पर्छ, छिनमै बादलले आकाश डम्म ढाक्छ, चट्याङ पनि पर्न थाल्छ, तर पनि गन्तव्यमा पुग्नुपर्ने हुन्छ। प्लेन उडिसकेपछि चाहे प्लेन जति नै हल्लियोस्, यात्रुको हातमा केही हुँदैन, धैर्य गर्नु बाहेक। तर याद गर्नुपर्ने कुरा के हो भने प्लेनलाई संसारकै सबैभन्दा सुरक्षित यातायातको साधन मानिन्छ र आधुनिक प्लेन चट्याङका कारण दुर्घटनामा परेको घटना अत्यन्तै दुर्लभ छ। औसतमा हरेक दिन जसो व्यावसायिक प्लेनहरूमा चट्याङ परिरहेकै हुन्छ, किनकि जुनसुकै समयमा पनि संसारभर कतै न कतै मौसम खराब चलिरहेकै हुन्छन्। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनका अनुसार हरेक 1000 उडान घण्टामा एउटा विमानमा चट्याङ परिरहेकै हुन्छ। धेरैजसो चट्याङ टर्बुलेन्स हुँदा र तापक्रम 0 डिग्रीको आसपासमा हुँदा पर्ने गर्छ। त्यसैले यदि तपाईँ अर्को पटक प्लेनमा यात्रा गर्दा मौसम खराब भयो, बिजुली चम्कियो वा चट्याङ विमान नजिकै परेको देखियो भने पनि नआत्तिनुहोस्, मनलाई शान्त पार्नुहोस्। आकाशमा देखिने त्यो डरलाग्दो दृश्यलाई सामना गर्न प्लेनलाई वर्षौंको अनुसन्धान, हजारौं परीक्षण र अत्याधुनिक सुरक्षासहित तयार पारिएको हुन्छ भन्ने सोचेर बरु ढुक्क हुनुहोस्।